फुलहरू चाहिँ यसको डाँक्लामा पनि लाग्नुपर्छ नि त, दबाई स्प्रे गर्दैछ नि साथीहरू। यस्तो दामी फुलेको छ है, सफा गर्दै रहेछ।
जुत्ताको डल्लो डल्लो झिकेको।
रुम पनि खासै मैला त हुँदैन। त्यो त नानीको जुत्ताबाट पनि निकालेको होला।
हो, आज नयाँ जुत्ता लाएर पल।
ए सबैभन्दा पहिला मेरो घरमा यो एउटा मात्रै एन्जेलिया थियो, यो एक पट मात्रै थियो। लगभग यो 16-17 वर्षै भएछ यो एउटा बोट होइन। भनेपछि एन्जेलिया कति बाँच्छ होला कल्पना गर्नु त। राख्दै जान्छु ल। ठिकै हो, हेर त, हो नि ठिकै हो, ठिकै छ।
ठिकै हो।
म यो राख्छु ल। हामी फुल राख्दैछौँ है साथीहरू, टक्कसँगले।
त्यो त डोको फुल थियो। ए गर्मी भयो त हौ मलाई त। म पनि भेस्ट ल्याएको छु, गर्मी भयो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। यो दिनको समयमा आज चाहिँ दिनको 1 बजेको छ, मौसम भर्खर खुल्यो, त्यस कारणले गर्दा क्यामेरा अन गरेको छु। हिजो पनि मौसम नखुलेको कारणले गर्दा घरभित्रको भिडियोहरू मैले प्रस्तुत गर्नु पर्यो। आज चाहिँ भने मौसम एकदम खुलेको छ, खुलेको छ भन्दा पनि केही क्षणको लागि खुलेको छ। अब यो खुलेको बेलामा चाहिँ भिडियो बनाउनु पनि मजा आउँछ, त्यस कारणले गर्दा म भिडियो निर्माण गर्दैछु। आजको भिडियोमा चाहिँ हामी बाटो सरसफाइ लगायत यो फुलहरूमा अलिअलि दबाईहरू स्प्रे गर्नु छ, त्यो भिडियो लिएर आउनेछु। मलाई तलबाट स्प्रेयर ल्याइदेऊ न ल, स्प्रे ल्याइदेऊ ल, त्यो पोलिथिनभित्र दबाई छ त्यो पनि ल्याइदेऊ ल।
अनि यो भित्रको पो लाउने भनेको नि।
त्यो चाहिँ यतातिर, भित्रको चाहिँ यता। अनि मैले चाहिँ हिजो भिडियो निर्माण गरिसके पछाडि पानी सिमसिम सिम आइरह्यो, अनि सिमसिम पानीमा चाहिँ यो एजिलियालाई चाहिँ बाहिर भिजाउनको निम्ति बाहिर निकालेको थिएँ। अब यसलाई चाहिँ म दबाईहरू स्प्रे गरेर फेरि आफ्नो ठाउँमा राखिदिन्छु। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, म प्रायः यसो गरिरहन्छु नि त। हिजो मैले धोएको यो प्लेटहरू चाहिँ, यसको बेस प्लेटहरू चाहिँ, यो पानी जम्ने ठाउँहरू यो चाहिँ, अनि यो चाहिँ यिनीहरू चाहिँ मैले हिजो झिकेको थिएँ। ठुलो पानीले यिनलाई कुटेको छ क्या हिजो। पानीले यसलाई कुटाइरहनुपर्छ नि त, पानीले भिजाइराख्नुपर्छ, पत्ताहरू पनि सफा हुन्छ, अनि यसको डाँक्लाहरूमा लागेको रोगहरू पनि हटेर जान्छ। झन् मजाले घाम लाग्यो यार। अब यसमा चाहिँ म दबाईहरू स्प्रे गर्छु। दिपाले दबाईले आम्मामा पोलिथिन सबै ल्याएर आएछ भगवान्, त्यो पोलिथिन भित्रमा छ त एउटा।
म अझै पनि अनि के त?
हे प्रभु, प्रभु नारायण, हो त्यो मात्रै ल्याउनुपर्छ, त्यो तलै पुऱ्याएर होस्।
के हुन्छ त अनि?
यो छक पाऱ्यो यार, म त उयो जस्तो पो लाग्यो अरे, त रामायण जस्तो लाग्यो। त्यो राम र लक्ष्मण चाहिँ बेहोस भयो नि त होइन, सर्प, रावणको सर्पबाणले। अनि त्यहाँबाट हनुमान चाहिँ नेपाल उडेर आएको अरे क्या, त्यो श्रीलङ्काबाट चाहिँ नेपालको हिमालमा चाहिँ सञ्जीवनी बुटी ल्याउन आएको। उसले चाहिँ हिमालमा आएर हेऱ्यो, सञ्जीवनी बुटी काहीँ पनि छैन, चिन्दैन नि त। नचिनेपछि अनि अब राम र लक्ष्मणलाई त बचाउनु पऱ्यो। अनि उसले चाहिँ सिङ्गो पर्वतै बोकेर लगेको थियो अरे क्या, सञ्जीवनी बुटी नपाएपछि, नचिनेपछि। अनि दिपाले पनि त्यसै गरेछ क्या, मैले दबाईको पोलिथिन लिएर आउनु भनेको थिएँ, उसले सिङ्गोत्र पोलिथिन बोकेर आएछ, त्यहाँभित्र चाहिँ एउटा सानो पोलिथिन थियो नि त। त्यस्तै त्यस्तै भयो मलाई चाहिँ। ल साथीहरू, अब म यहाँ दबाई स्प्रे गर्छु। पहिलो कुरा चाहिँ अस्ति हामी डुल्नु जाँदाखेरि यस्तो सुन्दर ठाउँ यार, म त अझै पनि त्यहीँ गएर बस्न मन लागिरहेको छ। मैले कमेन्टहरू पनि हेर्दै थिएँ है, कमेन्टमा पनि एकजना प्रिय साथीले चाहिँ मेरो रिटायर लाइफ चाहिँ इलाममा आएर व्यतीत गर्ने चाहिँ मेरो योजना छ। कर्फोकदेखि लिएर कुटीभित्रको आसपासको क्षेत्रमा चाहिँ म घर बनाएर बस्छु होला, कन्याम क्षेत्र, कुटी क्षेत्र वा कर्फोक क्षेत्र भनेर भन्नुभएको रहेछ। यस्तो खुसी लाग्यो, किनभने उहाँले मन पराएर त्यसो भनिदिनु भयो नि त। साँच्चै सुन्दर ठाउँ छ क्या त्यो ठाउँहरू, यति सुन्दर छ। हिजो मेरो कमेन्टमा एकजना भ्युवर्सले कमेन्ट गर्नुभएको छ मन पऱ्यो यो ठाउँ भनेर, साँच्चै राम्रो छ क्या यो ठाउँ। अनि मैले सन्दर्भ जोड्दै थिएँ, त्यहाँबाट चाहिँ मैले एउटा औषधि लिएर आएको थिएँ होइन, कर्फोकको मुनितिर त्यो एकजना क्यानाडियन नागरिक आएर बस्नु भएको रहेछ। 30 रोपनी जग्गा किनेर चाहिँ उहाँले चाहिँ त्यहाँ अर्ग्यानिक खेतीहरू गर्नुभएको रहेछ, गडेउले मलहरू बनाउनु भएको रहेछ। अनि अर्ग्यानिक ढङ्गले चाहिँ यस्तै बाँसको तामाहरूबाट चाहिँ उहाँहरूले औषधि निर्माण गर्नुहुँदो रहेछ। त्यो चाहिँ वृद्धिको निम्ति, बोट बिरुवाहरूको वृद्धिको निम्ति त्यहाँबाट हर्मोन निकालेर चाहिँ स्प्रे गर्नु हुँदो रहेछ। त्यस्तो गरेर चाहिँ अन्डाको खोलहरूबाट चाहिँ क्याल्सियम निकालेर चाहिँ उहाँहरूले त्यो स्प्रे गर्नु हुँदो रहेछ। बिरुवालाई क्याल्सियम पनि चाहिन्छ। फस्फरसको निम्ति उहाँहरूले हड्डीबाट निकाल्नु हुँदो रहेछ। त्यस्तो गरेर चाहिँ यो फुलहरू फुलाउनुको निमित्त भनेर चाहिँ उहाँहरूले माछाहरूबाट चाहिँ उहाँहरूले चाहिँ त्यो खालको एक खालको डाइट निकाल्नु हुँदो रहेछ, प्रोटिन निकाल्नु हुँदो रहेछ। त्यसबाट चाहिँ बिरुवाले फुल फुल्नको निम्ति मद्दत गर्दो रहेछ। त्यो निकालिदियो होला मलाई, फेरि टेबल बोकेर आउला है, त्यो टेबलमाथि छ। अनि त्यहाँ चाहिँ मैले एउटा गिफ्ट पाएको थिएँ, खै ल्याउ त म देखाइदिउँ साथीहरूलाई। अनि हो त्यो चाहिँ म यहाँ स्प्रे गरेर देखाउँछु तपाईँहरूलाई है। यहाँनिर हेर्नुहोस् है, यही हो मैले प्राप्त गरेको उपहार। मैले किन्न खोजेँ, खरिद गर्न खोजेको थिएँ, उहाँले मलाई त्यसै दिनुभयो होइन, त्यत्तिकै दिनुभयो। यो चाहिँ यहाँ green panda organic bio fertilizer फुल फुल्ने चरण जैविक मल भन्नुभएको छ उहाँहरूले। म यो चाहिँ स्प्रे गरेर देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ म आज यसमा स्प्रे गर्छु, यो एजिलियामा यसमा स्प्रे गर्छु है त साथीहरू। मेरो चाहिँ स्प्रे ट्याङ्क 2 लिटरको छ। प्रत्येक 1 लिटरमा 2 ml हाल्नु भनेको छ त्यहाँ होइन। मैले चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो मेरो सिरिन्जमा चाहिँ 4 ml ठ्याक्कै दबाई निकालेको छु। यो 4 ml चाहिँ म यहाँनिर फिट्छु, त्यस पछाडि म स्प्रे गर्छु है साथीहरू। यो चाहिँ मैले 4 ml चाहिँ यहाँ स्प्रे गरिदिएको छु, के अरे फिटेको छु। 4 ml छ यसमा, मैले फिटेको होइन 4 ml, किनभने 2 ml लेखेको थियो। म अझै पनि हेर्छु, कन्फ्युज त भएको छुइनँ होला। यो 2000 ml को हो नि त, यो चाहिँ भनेको 2 लिटरको हो। प्रत्येक 1 लिटरमा 2 ml हाल्नु पर्दो रहेछ। अब यो यसलाई फिटेर त्यहाँ स्प्रे गर्छु। ल म यहाँ स्प्रे गर्दैछु। 1 लिटर बराबरी मैले 2 ml भने, वास्तवमा गलत थिएछु म। 1 लिटर बराबरी 15 ml रहेछ क्या। यो जैविक मल भएको कारणले गर्दाखेरि अलिक धेरै लाउनु पर्दो रहेछ। म स्प्रे गर्दैछु साथीहरू, यसलाई फुल स्प्रे गरिदिने हो। मजाले स्प्रे गरिदियो भने चाहिँ काकाकुली कराउन थाल्यो अलिअलि घाम लागेपछि है। देख्दैछ सुन्दैछौ,
सुन्दैछु। तिल होइन।
बेसारा है यो कराउन त होइन।
कस्तो मलाई
हाम्रो लिभिङ रुम है यो चाहिँ साथीहरू। म अहिलेसम्म त्यहाँ एडिट गरेको, हिजो बेलुका बत्ती थिएन र अहिलेसम्म एडिट गर्दा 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 त्यो दबाई हाल्दैछु म चाहिँ। उसले यहाँ रुम सफा गर्दै रहेछ।
सातो डल्लो डल्लो झिकेँ।
रुम पनि खासै मैला त हुँदैन, त्यो त नानीको जुत्ताबाट पनि निकालेको होला।
हो, आज नयाँ जुत्ता लाएर गएको होला।
ए यो चाहिँ उसले सफा गर्न थाल्यो। खिड्कीहरू उधौको पनि खोलिदिनु, भेन्टिलेसन पनि खोलिदियो है। यता पनि सोर्नु पर्ने छ ल, यता पनि बिहान छोरीले आज सोर्नु पाएन होला हामीले। नानीले आज खाना पनि नखाइ गयो यार, उसले यहाँनिर बिहान एक्सर्साइज गर्छ नि त, त्यो भएर। आज हाम्रो घरमा सामान्य पूजा थियो बिहान, त्यो भएको कारणले गर्दा बिहान छोरीले खाना पनि नखाइ गयो, खाजा मात्रै खाएर हिँड्यो। त्यो खानै खानु मान्दैन हाम्रो नानीले है, के भएको भएको हो र,
उयो मिठाई ल्याइदिएको त खाएन रहेछ। लेस ल्याइदिएको थियो नि, फ्याँकिरहेको।
किन त्यसलाई केही भएको छ कि?
बिहान खानु केही खानै मन लाग्दैन।
अहिले म स्प्रे गर्दैछु, त्यहाँबाट यहाँ आइपुगेको छु। अब यहाँ फेरि यसलाई सिद्ध्याउँछु पहिला साथीहरू है।
बनाउँदैन क्या यो त।
मिठो बास्ना आउँदो रहेछ,
ए हो।
गुलियो खालको बास्ना क्या, यस्तो मिठो बास्ना आउँदो रहेछ नि साथीहरू यसको त नि। यो अर्ग्यानिक मल भनेको अर्ग्यानिकै हुन्छ नि यार। त्यसलाई यो कीटनाशकहरू हान्नु थियो भने नाक बन्द गरेर चाहिँ हान्नु पर्थ्यो। यस्तो मजाको बास्ना पाउँदो रहेछ क्या यसको त, मिठो खालको बास्ना। यो फर्मेन्टेसन विधिबाट बनाएको औषधि, एल्कोहल पनि त फर्मेन्टेसनबाटै बन्छ। यो चाहिँ एउटा रोगिरहेको छ मेरो, के भएर हो। फुल चाहिँ पुरा फुल्छ तर बोट चाहिँ रोकिएको छ। यो एउटा चाहिँ क्या फेडअप भएको ओल्ड फुलहरू निकाल्नुपर्छ साथीहरू। यस्तो मजाले फुल्न थालेको छ नि है, मजाले फुल्न थालेको छ, मजा आउँछ क्या फुल स्याहार्नु चाहिँ। दिनभरि फुल स्याहार्दै बस्नुको कति मजा। मेरो क्यामेरामा पनि लाग्छ होला स्प्रे।
यो दुईटा चाहिँ एकै प्रकारको रहेछ फुलहरू चाहिँ। यसको डाक्लामा पनि लाग्नुपर्छ नि त, दबाई स्प्रे गर्दैछ नि साथीहरू। यस्तो दामी फुलेको छ है, दामी फुलेको छ, दामी। लुक एट this, मजाले फुलेको छ होइन। औ स्याहार्नु गाह्रो छ फुल चाहिँ। यहाँ दिपाले चाहिँ फोहोर मैलाहरू झिक्दै रहेछ। त्यो कुर्ता त नानीको राम्रै थियो त हौ। ड्रयर बेड बनाउँदा चाहिँ यस्तै रहेछ साथीहरू, बनाउनु पर्ने पुरा सामान राख्नु मिल्छ क्या। हेर्नु त ल है। अझ मैले दुईवटा बेड चाहिँ यस्तो ड्रयर बिनाको बनाएँ नि त, धोका लागेको छ। चारवटा बनाएकोमा दुईवटामा चाहिँ ड्रयर सहितको बनाएँ, अलिक महँगो हो नि त ड्रयर सहितको चाहिँ, र पनि 2-3 हजार थप्दा भइहाल्थ्यो नि है।
र त्यही त यस्तै बनाएको भए
यस्तो हेर्नु एकदम लुगाहरू राख्नु।
लाएर कहाँ जानु म?
तिम्रो हो त्यो
मेरो साडी हेर्नु न साथीहरू यहाँ।
साडी चाहिँ कहिले लगाउँदैन, लगाऊ आज हेरौँ, फोटो सेसन गरौँ साडी लगाएर।
आयो।
अहिले दिपाले यहाँ सफा गर्दैछ, म चाहिँ यता बाहिरपट्टि फुललाई। दुईजनाको आफ्नो आफ्नो काम छ आज। अहिले संयुक्त पनि हुन्छ, फेरि हामी बाटोमा फुलहरू गोड्ने काम गर्छौँ। उब्रेको फुल चाहिँ मैले यता पनि लगाइदिँदैछु यो फुललाई, अलिक यसको लम्बै पुगेन रहेछ। यिनीहरूले पनि फुलिरहन्छ नि साथीहरू, यो इन्फेसियाले नि। यिनीहरूलाई चाहिँ तर हल्का मात्रै लगाइदिएको, किनभने यिनीहरू त्यस्तो इम्पोर्टेन्ट फुल चाहिँ होइन, यो फुलिरहन्छ र मात्रै हो। मलाई चाहिँ मन परेको हल्का स्प्रे गरिदिएको यिनीहरूलाई। यिनीहरूलाई यति भए काफी। यहाँ जेरेनियमले अलिकति हाल्नु छ यिनीहरूलाई। फुल फुल्ने त टाइम यिनीहरूको पनि हो नि त। किनभने मैले जुन दबाई हाल्दैछु त्यो चाहिँ फुलको लागि क्या, फुल फुल्ने बेलामा हाल्ने दबाई हो यो। मैले गिफ्ट पाएको दबाई चाहिँ मैले यहाँ स्प्रे गरिदिएको साथीहरू। मजाले फुलेको छ नि यसले त। र पानीले हिर्काएर के यो यसरी चाहिँ म फुललाई बेला बेला, बेला बेला भन्दा पनि म दिनको 1 घन्टा त फुललाई दिएकै हुन्छु, जतिसुकै हतार भए पनि। फुलको किराहरू होइन, त्यसको पत्ताहरूमा लागेको त्यो जुन किराहरू हुन्छ, त्यसको दागदुगहरू, पुरानो पत्ताहरू होइन, त्यो चाहिँ म सबै हटाइदिन्छु क्या। अनि मैले हाल्नुपर्ने चाहिँ यतापट्टिको इन्जिलियालाई छ क्या, अलिकति दबाई एड गरेर त्यहाँ चाहिँ थोरै हालिदिनु छ। यताको इन्जिलियाहरू चाहिँ पुरै यसको चाहिँ पुरानो भएको फुलहरू म पहिला केलाउँछु अनि मात्रै यिनीहरूलाई दबाई स्प्रे गरिदिन्छु। धेरै फेडअप भइसकेको छ नि त, र कोपिला असाध्यै धेरै छ क्या अझै पनि। त्यही भएर पहिला म यिनीहरूको जुन फेडअप भएको फुलहरू छ त्यो निकाल्छु, त्यस पछाडि चाहिँ म स्प्रे गरिदिन्छु है साथीहरू। यसको चाहिँ यो पुरानो फुलहरू यसरी निकालिदिनुपर्छ नि त यो, अनि मात्रै अर्को नयाँ कोपिलाहरू लाग्छ कि। यसको कोपिलै पुरा फक्रिनु सकिरहेको छैन क्या। कारण के रहेछ त भन्दा यसले भिटामिन पाएन। यो अलिकति बुढो पनि भयो नि त, मैले अस्ति पनि भनेँ यसको बारेमा होइन। यो बोट चाहिँ मलाई साह्रै माया लाग्छ। सबैभन्दा पहिला मेरो घरमा यो एउटा मात्रै इन्जिलिया थियो, यो एक पट मात्रै थियो। लगभग यो 16-17 वर्षै भएछ यो एउटा बोट होइन। भनेपछि इन्जिलिया कति बाँच्छ होला कल्पना गर्नु त। यस्तोहरू चाहिँ म निकालेर राखिदिन्छु अनि म यसलाई स्प्रे गरिदिन्छु, मजाले स्प्रे गरिदिने यसलाई। बिचरा यो यसलाई कति कुराको आवश्यक पर्छ होला, हामी वास्ता गर्दैनौँ होइन। उसको चाहिँ शरीरमा भएको पुरानो यो फुलहरू हामी निकालिदिँदैनौँ, त्यो भएर फुल त्यत्तिकै लोलाएर जान्छ क्या। त्यो भएर यसलाई स्याहार्नु चाहिँ पर्छ। यी म निकालिदिँदैछु, फुललाई स्याहार्दैछु, माया गर्दैछु मेरो फुललाई। यसको पनि पुरा फेडअप भएको रहेछ क्या फुल चाहिँ साथीहरू, पुरा फेडअप भएको छ। फेडअप भएको जति चाहिँ म निकालिदिन्छु नि त। यसलाई असर गर्छ क्या, एउटा फुल कुहेर अर्को फुलमाथि बसिदिन्छ अनि त्यसले राम्रै फुललाई पनि कुहाइदिन्छ क्या। त्यो भएर म निकालिरहन्छु क्या। यो चाहिँ एकदम धेरै निकाल्नुपर्छ। अब यसलाई अझै दबाई पानी नै गरेको थिइनँ मैले, त्यही भएर अलिकति फुल रोकिएको जस्तो छ क्या। राम्रो छ नि है साथीहरू, फुल फुल्दा कति राम्रो देखिन्छ। हामी जस्तो कालो मान्छे त यो फुलको अगाडि कस्तो राम्रो देखिन्छ, कल्पना गर्नु त घर वरिपरि फुल फुल्दा कति मजा आउँछ। कस्तो स्प्लेन्डिड भ्यू देखिन्छ नि फुलको छेउमा बसेर फोटो लिँदाखेरि, यति म्याग्निफिसेन्ट, यति स्प्लेन्डिड भ्यूहरू देखिन्छ है, त्यो भनेर साध्य नै छैन क्या। तर यतिको फुल फुलाउनुको लागि मेहनत कति गर्नुपर्छ होला त्यो चाहिँ।
हामीलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ जसले फुल रोप्नुहुन्छ। धेरै गाह्रो छ क्या फुल फुलाएर घरलाई सुन्दर बनाउनु चाहिँ। हामी अरूको देखेर चाहिँ रहर गर्छौँ, तर वास्तवमा रहरले मात्रै चाहिँ हुँदैन। फुल फुलाउनुको निम्ति चाहिँ रहरले मात्रै चाहिँ हुँदैन, त्यसमा डेडिकेसन चाहिन्छ क्या, डिभोसन एन्ड डेडिकेसन दुइटै चाहिन्छ, अनि मात्रै फुल फुल्छ। यत्रो धेरै फुल टिपेको साथी मैले अहिले, यो चाहिँ सबै फेडअप भइसकेको फुलहरू क्या। यो चाहिँ लर्केर अर्को फुललाई डिस्टर्ब गर्छ, त्यसैले मैले यसलाई चाहिँ टिपिदिएको। अब यिनीहरूलाई म स्प्रे गरिदिन्छु दबाई। अघि जुन यिनीहरूलाई स्प्रे गरेको छु त्यही दबाई चाहिँ म यिनीहरूलाई स्प्रे गरिदिन्छु। यहाँ भुइँमै फुलेको छ क्या मजाले, अब स्प्रे गरिदिन्छु है त साथीहरू म। अब हामी चाहिँ फुल राख्दैछौँ साथीहरू। पछाडिको राख्दैछु, मलाई देऊ त, यो पछाडिको हो नि त, यहाँको हो यो चाहिँ
ए हो र, मलाई राख्न दिएको भए त मैले राख्थेँ।
भने त मैले एकछिन ल। ए होइन, यो उधोको हो,
यी तलकै हो कि पहिला कुन राख्ने?
कति बेर उधोको राख्दै जान्छु ल। ठिकै हो, हेर त, हो नि ठिकै हो, ठिकै छ, म यो राख्छु ल।
ठिकै हो।
हामी फुल राख्दैछौँ है साथीहरू, टक्कसँगले। फुल चाहिँ अब देख्छ मैले त्यो अगाडिको है, यो अगाडिको यसलाई यो त अझै राम्रो भिजेको रहेन रहेछ, हल्का छ क्या यो पछाडिको है। यसरी मिलाएर राख्नु पऱ्यो नि साथीहरू, यो आफ्नो आफ्नो स्थान छ क्या यो फुलको चाहिँ। टक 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 यहाँको है, यस्तै हो यो फुल भए रहेछ, ठ्याक्कै मिल्यो नि है। चाहिँ यहाँको ल साथीहरू, ल ल फुल पनि मिलायो। अब पल्लोपट्टिको बाँकी छ। यति त पत्ता त झरेकै हुन्छ है, म कति पत्ता टिपिदिन्छु सुकेको र पनि झरि नै हाल्छ हौ पत्ता चाहिँ।
झन् उतापट्टि कस्तो धेरै झरिरहेको छ,
त्यही त है।
पत्ता झरिसकेको छ।
अब चाहिँ हामी यहाँ बाटो गोड्न आएको छौँ, बाटो सफा गर्नको निम्ति। यो बाटो चाहिँ हिजो हामीले गोड्दा गोड्दै ए अस्तिको दिन पो होला नि गोडेको, पानी आएर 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 गोड्नै दिएन। अब आज चाहिँ हो त्यहाँबाट ल्याउनु तिमी ल, म यता मुनि गोड्दै गर्छु। बाटो गोड्नु पर्ने हो साथीहरू।
कस्तो हुन्छ त यो बाटो।
अस्ति यहाँ गोडेको चाहिँ सफा छ, अनि यता नगोडेकोहरू चाहिँ यस्तो छ नि त, झारै झार।
गोड्नु त यस्तो राम्रो देखिन्छ, गोड्नै गाह्रो है।
त्यही त
तर
आमा कम्ती चाम्रो छ नि त, त्यो चाम्रो भएछ यो त साथीहरू झार्दै।
ढुङ्गाको
ढुङ्गाको यता उयोको पनि, यो फुलपट्टिको पनि यहाँ हेरौँ हजुर।
पानी त आइराखेको छ त है, पानी त परिराखेको
र पनि होइन, जरा कडा हौ यो, हेर त है उख्रिनु मान्दैन त। आमामा कम्ती चाहिँ कडा भएन रहेछ है साथीहरूले। यो चाहिँ गोडेर हामी यसलाई सफा बनाउँछौँ नि, जति नै चाम्रो भए पनि गोड्न नछोड्ने हो। यस्तो धेरै छ आमामा। झार चाहिँ सानो उखाल्दा चाहिँ कत्रो जरा आउँछ है त्यो ढुङ्गाको कापमा क्या, यत्रो धेरै एकछिनमा।
छ। रोपेको फुल चाहिँ राम्रो हुँदैन यो झार चाहिँ, रोपेको फुल चाहिँ राम्रो हुँदैन यो झार चाहिँ कति मजाले सरेको है।
त्यही त। यहाँ चराहरू कम्ती आएको थिएन, गयो उडेर। यो सिल्टी मुरमा आएको थियो क्या चरा, त्यसलाई फेरि आउँछ क्या हौ, कहाँ कराउँदैछ सानो सानो। त्यसलाई के चरा भन्छ हौ, त्यो गाउँ खाने चरा, कोटेरा, कोटेरा आएको थियो कोटेरा।
यो लुगा पल्टाउनु पर्थ्यो होला।
ऊ अझै आयो चारवटा कोटेरै हो नि। ऊ त्यहाँ अम्लीसँग गएर बसेँ। ए त्यहाँ मैले चामल राखिदिएँ त्यो खानु आएको हो। ऊ त्यहाँ मैले चामल छरिदिएको छु कि साथीहरू, चरा हेर्नु नि त, जुम गर्ने भयो भने म देखाउन सक्थेँ क्या चराहरूलाई भनेर छरिदिएको, आएर खाँदै रहेछ। त्यो खानुको लागि अघिदेखि आएको रहेछ चराहरू त। ऊ अर्को पनि आयो, दुईवटा चराले खानु थाल्यो। औ कति मजाले खाएको हेर हो। त्यही भएर चराहरूलाई चारोहरू छरिदिनु भन्छ नि। ऊ त्यहाँ दुईवटा छ साथीहरू, दुईवटाले चाहिँ खाँदैछ मजाले, नडराउँदा पो रहेछ तिनीहरू त। मजाले ऊ तिनवटा आयो, कति मजाले खानु थाल्यो। यहाँ गोड्दा गोड्दै साँझ पनि ढल्यो साथीहरू। कम्ती चाम्रो होइन झार चाहिँ, साँझै ढल्यो। आमा कम्ती चाम्रो हो त। यहाँबाट माथि चाहिँ गोडिसक्यौँ है साथीहरू, हामीले गोडेको छुट्टै देखिहाल्यो नि है, मजाको चटक्कै परेको देखिएको चाहिँ आनन्दको देखियो, यस्तो मजाको देखियो। घाम पनि माथि पुग्यो। अब चाहिँ हामी चिया खाजा खाने हो, भोक पनि लाग्यो, नानी पनि स्कुलबाट आइसकिसकेको छ। अब हामीले चाहिँ भिडियोबाट बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज पनि विशेष गरेर फुल स्याहार सुसार बाटोघाटो सरसफाइको भिडियो आयो। अब यहाँदेखि मुनि अझै हेर्नु नि झोडी कति छ, यो पनि गोड्नुपर्ने बाटो धेरै भयो क्या हाम्रो चाहिँ। यहाँबाट पनि छ, परबाट त्यो ठुलो बाटो पनि फाँड्दै फाँड्दै हामीले राम्रो बनाएका छौँ। अनि आँगन नै धेरै छ, वरिपरि सबै सफा गर्दा चाहिँ निकै टाइम लाग्ने रहेछ। सधैँ यो गर्नु त अब गर्नै पऱ्यो नि त, आफ्नो गाउँघर सुन्दर थियो भनेदेखि त सबैले प्रशंसा गर्ने हो नि त होइन। त्यो भएर हामी चाहिँ यो कामहरू गर्छौँ। यहाँ कति साथीहरू त भ्याउनु पनि हुन्न, हुनु पनि आफ्नो आफ्नो काम हुन्छ, कार्य व्यस्तता कारणले गर्दाखेरि कतिले चाहिँ भ्याउनुहुन्न, र हामी चाहिँ प्रायः सफा गर्छौँ। छुट्टीको टाइम अथवा बिहान बेलुका भए पनि हामी सफा गर्छौँ। अब लगभग लगभग बर्खाको हामी मध्यमा छौँ, साउनको मध्यमा होइन। अब एक डेढ महिना पछाडि त बर्खा पनि सकिन्छ, रित्तिँदै जान्छ, अनि फेरि हिउँद सुरु हुन्छ, शरद ऋतु सुरु हुन्छ। विशेष चाहिँ शरद पछाडि अनि शिशिर हुँदै हुँदै जान्छ। अब यो त समय चक्र हो, परिवर्तन भइरहन्छ। अब बर्खामै हो यसरी स्याहार गर्ने, सम्भार गर्ने होइन। आफ्नो आफ्नो ऋतुहरूमा चाहिँ आफ्नो आफ्नो प्रकारको काम हुन्छ नि त। अब अहिले यस्तो काम गऱ्यौँ, पछि हिउँदमा यो झार उखाल्छु भन्दा पनि पाइँदैन होइन। अब हिउँदमा छुट्टै प्रकारको हुन्छ स्याहार सम्भार गर्ने पद्धति। अहिले चाहिँ हामी यस्तो यस्तो कामहरू गर्छौँ। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट चाहिँ सेवा ढोक सुनाइदिनु होला।
आधा घन्टाको समय लिएँ, त्यसको लागि माफी पनि चाहन्छु र आधा घन्टा समय दिनुभयो त्यसको लागि कृतज्ञता अर्पण पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानुहोला। हामी आगामी दिनहरू पनि यस्तै प्रकारको भिडियोहरू लिइरहनेछौँ, लिएर आइरहनेछौँ। 10 के अरे बेलुकाको 6 बजी हामी उदाउनेछौँ। तपाईँहरूको स्क्रिन सेटमा, कसैको टेलिभिजनमा, कसैको मोबाइल सेटमा हामी उदाउनेछौँ। तपाईँहरूसँगको भलाकुसारी हामी आधा घन्टा समयभित्रमा गर्नेछौँ। तपाईँहरूले पनि हामी माझ हाम्रो परिवारलाई केही सन्देश प्रवाह गर्नु छ भने कमेन्ट मार्फत लेखिदिनु होला। यही भन्दै नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारको सुखद भविष्यको शुभेच्छा प्रकट गर्दै बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।